दोस्रो दिनमा फरक फरक शैली लिएर तपाईहरूसँग फेरि पनि उपस्थित भएको छु। तपाईहरू सबैको जमर्कोले यतिको उपस्थिति अथवा यो सिम्बोलिक रूपमा हामीले यो अभियानलाई अगाडि बढाइरहेको छौँ भनेर बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ। अहिले हामी किराँत राई यायाखाको सहकोषाध्यक्ष, माफ गर्नुहोला, सह अध्यक्ष लगायत सम्पूर्ण किराँत राई यायाखाका केन्द्रीय कमिटी हामी यतातिर उभिएको छौँ। त्यसै गरी किराँत राई यायाखा ललितपुर, भक्तपुर, काठमाडौँ जिल्ला कार्य समितिकोहरू तर्फबाट उपस्थित हुनुहुन्छ। भाषिक थरगत समूहहरूबाट पनि उपस्थित हुनुहुन्छ, भातृ सङ्गठनबाट पनि उपस्थित हुनुहुन्छ, पत्रकारहरू उपस्थित हुनुहुन्छ। सबैमा किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट एकमुष्टमा तपाईँहरूलाई मैले सेवा, नमस्कार, अभिवादन गरेँ। यो आज दोस्रो दिनको कार्यक्रममा हामीले छोटो रूपमा, कार्यक्रमको फर्मेट त्यस्तो लामो छैन, हामीसँग छोटो फर्मेट छ। छोटो फर्मेट अनुसार आजको यो प्रेस विज्ञप्तिलाई वाचन गरिदिनु हुनका लागि म किराँत राई यायाखाका महासचिव हेमराज राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपमहासचिव मन्जु सोताङज्यू। यहाँ उपस्थित रहनुभएका किराँत राई यायाखाका केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरी केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, तीनवटा जिल्ला किराँत राई यायाखा काठमाडौँ, ललितपुर, भक्तपुरबाट पाल्नुभएका तपाईँ पदाधिकारी सदस्य तथा महानुभावहरू, त्यस्तै गरी किराँत राई यायाखा अन्तर्गत रहेका भाषिक थरगत संस्थाबाट पाल्नुभएका प्रतिनिधि महानुभावहरू, त्यस्तै गरी भातृ संस्थाबाट किराँत राई यायाखा भातृ संस्थाका बाट पाल्नुभएका प्रतिनिधि साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई यो हामीले यो दोस्रो दिनको कार्यक्रममा आयोजना गरेको छौँ। यो एक खालको सिम्बोलिक हामीले कार्यक्रम गरेको छौँ। यो कार्यक्रममा आइदिनु भयो तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो पत्रकार साथीहरूले हाम्रो यो जुन कुरा अहिले यो खिचिरहनु भएको छ र भरे यसलाई समाचारको रूपमा उहाँहरूले बनाउँदै हुनुहुन्छ, पत्रकार साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै जानकार हुनुहुन्छ, परिघटना सबैलाई थाहा छ। हामी इतिहासको यतिखेर सङ्गीन घडीमा उभिएको छौँ र हिजो जबरजस्ती ढङ्गले एक नम्बर प्रदेश कसैलाई पनि, हामी सरोकारवाला कसैलाई पनि थाहा नदिकन केही मुख्य राजनीतिक पार्टीहरूले चाहिँ जबरजस्त ढङ्गमा चाहिँ हाम्रो माग मुद्दालाई सम्बोधन नगरिकन खोला नालाको नाममा कोशी प्रदेश घोषणा भएको छ। त्यसको लागि हामी घोर भर्सना गर्छौँ र हामीले विगत 17 वर्षदेखिको हामीले इतिहास, भूगोल, सभ्यता र संस्कृति त्योसँग जोडिएको थुप्रै चिजहरू, हाम्रो सरकारसँग जोडिएको थुप्रै चिजहरूसँग चाहिँ हामीले एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश नामाकरण हुँदाखेरि हाम्रो आत्मसम्मान हुन्छ, हाम्रो अधिकार प्राप्ति हुन्छ भनेर हामी विगत 17 वर्षदेखिको हामी आन्दोलनरत थियौँ। तर हिजो हामीले 81 कसैलाई पनि जानकारी नगराइकन अस्तिको दिन म आफै गएर म किराँत राई यायाखाको केन्द्रीय पदाधिकारी सदस्यहरूको टिम लगायत पूर्वको साथीहरूसहित हामीले सबै पार्टीका नेताहरूलाई, त्यहाँको मुख्य दलका नेताहरूलाई हामीले ज्ञापन पत्र बुझाउँदाखेरि यो हुँदैन, अहिले हामी राख्दैनौँ भनेर हामीले ढाँट्नुभयो। इभन हामीले नै जिताएको नेताहरू जो माननीयहरू हुन्छ उहाँहरूले पनि हामीलाई सरासर ढाँट्नुभयो र हिजो एकाएक रातारात गरेर चाहिँ हाम्रो विरुद्धमा एक नम्बर प्रदेशको नाम कोशी भएको छ र यो हामी किराँत राई यायाखा यसको भर्सना, घोर भर्सना गर्छौँ। र यहाँहरू सम्पूर्ण साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने यो आन्दोलन सकिएको छैन। अब हामी नयाँ सिराबाट हामी यो आन्दोलनको सुरुवात गर्दैछौँ। हामी थाक्ने छैनौँ।
आज हामीले यो नाम खोसेर हामीले अपमान गरेको छ। भोलि यो हाम्रो अधिकारहरू, समावेशी समानुपातिकताको अधिकारहरू खोसिन सक्छ। भोलि यो तपाईँको सङ्घीयता नै खारिज गरिदिन सक्छ। उनीहरूको यो वार्मअप गरिरहेको अवस्था हामीले बुझ्नुपर्छ। भोलि धर्मनिरपेक्ष खारिज गर्न सक्छ, अनि त्यस पछाडि हामीले लडेर ल्याएको गणतन्त्र पनि खोसिदिन सक्छ। त्यसो हुँदाखेरि हामी गम्भीर हुनुपर्ने परिस्थिति यतिखेर देखिएको छ। त्यसको लागि हामी यो सिम्बोलिक, यो हामीले टाउकोमा कफन बाँधेर छातीमा हाम्रो मागहरू राखेर हामीले आज यो सिम्बोलिक रूपमा नयाँ सिराबाट एउटा आन्दोलनको सुरुवात गरिरहेको छौँ। यहाँहरू सबै यो आन्दोलनमा सहभागी हुनुभएको छ। हामी गर्व गरौँ, हामीले एउटा इतिहास निर्माण गर्ने प्रक्रियामा हामी अघि बढिरहेको छौँ। र यति भन्दै म यो भर्सना प्रेस विज्ञप्ति हामीले भनेछौँ, तर यो भर्सना हो, खास गरी भर्सना हो। यो भर्सना चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ म किराँत राई यायाखाको तर्फबाट सार्वजनिक गर्न चाहन्छु। किराँत राई यायाखा केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँ, मिति 2079 फागुन 18 गते। प्रेस विज्ञप्ति। एकात्मक राज्य सत्ताको जातोमा पिसिएका नेपाली जनताले सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी राज्य प्रणाली र पहिचानको सम्बोधनको लागि नेपालको इतिहासमा विभिन्न कालखण्डमा गरेको राजनीतिक सामाजिक आन्दोलनको प्रतिफल र हजारौं शहीदहरूको बलिदानको जगमा निर्माण भएको नेपालको वर्तमान संविधान 2072 को धारा 56(3) को अनुसूची 4 अनुसार राज्य संरचना अन्तर्गत विद्यमान 7वटा प्रदेशहरूमध्ये 1 नम्बर प्रदेशको नामाकरण हुन बाँकी थियो र पहिचान सम्बन्धी वर्तमान संविधानको भावना, विभिन्न समयमा भएको आन्दोलनको मर्म र शहीदहरूको सपना साकार बनाउन पहिचानको आधारमा किराँत प्रदेश नामाकरण गराउने ऐतिहासिक अवसर 1 नम्बर प्रदेशलाई मात्र बाँकी थियो। तर वर्तमान प्रदेश सभामा रहेको राजनीतिक पार्टीमध्ये नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाले आफ्नो पार्टीको संसदीय दलको बैठकमा गहन छलफलसम्म नचलाइकन षड्यन्त्रपूर्वक ढङ्गले कोशी प्रदेश राख्ने तयारी गरी 81 प्रदेश सभाको बैठकमा प्रवेश गराई मिति 2079 फागुन 17 गते योजनाबद्ध ढङ्गले पहिचानलाई लत्याएर पञ्चायती शैलीमा नै यथास्थिति झल्काउने गरी कोशी प्रदेश पास गरेको प्रति किराँत राई यायाखाको तर्फबाट घोर भर्सना गर्दै उक्त निर्णय तत्काल सच्याउन जोरदार माग गर्दछ। पहिचानवादीको लागि फागुन 7 कालो दिनको रूपमा अङ्कित भएको छ। किराँत प्रदेश नामाकरण नभएसम्म फागुन 17लाई कोशी प्रदेशको विरुद्ध प्रतिरोधात्मक आन्दोलनको रूपमा मनाइनेछ। इतिहास, भूगोल, सभ्यता र संस्कृतिको आधारमा 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गराउनुपर्छ भनी किराँत राई यायाखाले विगत 17 वर्षदेखि निरन्तर अभियान र विभिन्न खालको आन्दोलन गर्दै आएको छ। यो आन्दोलन माग र मुद्दा सकियो भनेर कसैले पनि दिवा सपना नदेखे हुन्छ। यो आन्दोलन थप प्रभावकारी ढङ्गले निरन्तर अगाडि बढिनेछ र आन्दोलनको क्रममा उत्पन्न हुने परिस्थितिको क्षति स्वयं प्रदेश सरकार हुने जानकारी गराउँदछौँ। साथै आगामी दिनमा हुने आन्दोलनमा सहभागी हुन पहिचान पक्षधर सम्पूर्णलाई हार्दिक आह्वान र अपिल गर्दछौँ। छलफल र पारित हुन नसके पनि प्रदेश सभामा पहिचान सम्बन्धी नाम प्रस्ताव गर्ने प्रदेश सभाको माननीय ज्यूहरू र राजनीतिक पार्टीहरूप्रति किराँत राई यायाखा हार्दिक धन्यवाद प्रकट गर्दछौँ। कोशी प्रदेश मुर्दाबाद, किराँत प्रदेश जिन्दाबाद, कोशी प्रदेश मुर्दाबाद, किराँत प्रदेश जिन्दाबाद, कोशी प्रदेश मुर्दाबाद, किराँत प्रदेश जिन्दाबाद। धन्यवाद। सम्पूर्ण साथीहरू, हामी यो कोशी आन्दोलन नयाँ सिराबाट हामीले फेरि सुरुवात गरेको छौँ। तपाईँहरू कोही पनि विचलित नहुनुहोला, कोही पनि नथाक्नुहोला। छिटोभन्दा छिटो हामी यो फेरि पनि यो हाम्रो माग मुद्दा प्राप्त गर्ने दिशातिर हामी अगाडि बढौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि यो आन्दोलनमा सहभागी भइदिनु भयो। आगामी आन्दोलनहरूमा पनि तपाईँहरूको भव्य सहभागिता हुन्छ भन्दै म यो प्रेस विज्ञप्ति सार्वजनिक।
लागि म संस्थाका उपाध्यक्ष जनक राईलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, सहअध्यक्षज्यू। अधरातसम्म राखेर यो अहिले जुन नेपालको जुन राजनीतिमा अहिले राष्ट्रपतिको निर्वाचनको सालमा चाहिँ एक खालको चाहिँ के अरे निषेधाज्ञा जस्तो जारी गरिरहेको अवस्थामा सँगसँगै प्रदेश सभाले चाहिँ विराटनगर जो सदरमुकाम छ एक नम्बर प्रदेशको, यो सदरमुकामलाई पनि निषेधाज्ञाको रूपमा जारी गरेर जनताले आफ्नो हिम्मत प्रकट गर्ने जुन एउटा नैसर्गिक अधिकार छ, संविधान प्रदत्त प्राप्त अधिकारलाई पनि चाहिँ त्यहाँ कुण्ठित गर्ने गरी चाहिँ त्यहाँ पुरै चाहिँ के सुरक्षा घेराले चाहिँ प्रदेश सभा वरिपरि चाहिँ उनीहरूले निषेधाज्ञा जारी गरेर हिजो आफ्ना पार्टीका संसदीय दलका माननीयहरूलाई पनि चाहिँ के अरे छलफल गर्न नदिकन चाहिँ जसरी एउटा माननीयहरूले जनताको अभिमत चाहिँ प्राप्त गरिसकेपछि जनताको विषय बोल्नको लागि प्रदेश सभामा उनीहरू छानेर गएका छन् माननीय प्रदेश सभाका सदस्यहरू। तर संसदीय दलले पार्टीले उनीहरूलाई पनि बोल्ने अधिकार कुण्ठित गरेर चाहिँ यो प्रदेश नामाकरणको सवालमा चाहिँ प्रदेश सभामा रहेका सदस्यहरूको पनि मतलाई चाहिँ उनीहरूले सुन्ने क्रमलाई पनि उनीहरूले रोकेर रातारात यो अघि हामीले प्रेस विज्ञप्तिमा भनिसकेका छौँ, पञ्चायती शैलीमा नै चाहिँ उनीहरूले जसरी प्रदेश सभाकामा रहेका ठुला पार्टी एमाले, काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाले चाहिँ यहाँका संसदीय दलका नेता र प्रमुख सचेतक मात्रै मिलेर र त्यसमा पनि विशेष गरी तल पनि माथि केन्द्रको पार्टीको केन्द्रको चाहिँ निर्देशनमा अब यो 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 गर तिमीहरूले भनेर गएको निर्देशनको आधारमा चाहिँ जनताले जसरी एउटा प्रदेश नामाकरण गर्नको लागि प्रतिनिधि पठाएका थिए, ती प्रतिनिधिहरूलाई बोल्न नदिकन, जनताको विषयवस्तुलाई त्यहाँ राख्न नदिकन चाहिँ कसैले नमागेको चाहिँ कोशी प्रदेश जो कसैले मागेको पनि छैन र त्यो भूगोलको वास्तविक परिचय र पहिचान पनि होइन त्यो, तर जबरजस्त ढङ्गले कोशी प्रदेश भनेर चाहिँ माननीयहरूलाई हात उठाउन लगाएर, ताली बजाउन लगाएर, बोल्न निषेध गरेर चाहिँ जबरजस्त ढङ्गमा हिजो राति 12 बजे वरिपरि चाहिँ यो पारित भएको छ। यसको हामी आज यो कार्यक्रम मार्फत, यो उपस्थिति मार्फत किराँत राई यायाखा केन्द्रीय कार्य समितिको तर्फबाट र सम्पूर्ण पहिचान पक्षधरहरूको तर्फबाट घोर भर्सना गर्न चाहन्छौँ। कोशी प्रदेश मुर्दाबाद। र अब किराँत राई यायाखाले यो आन्दोलन माग र मुद्दालाई विगत 17-18 वर्षदेखि संस्थागत रूपमा नै निर्णय गरेर लगेको तपाईँ हामी सबैलाई थाहा छ। र तपाईँ हामी सबै विगत 17 वर्षदेखि संस्थागत रूपमा यो किराँत राई यायाखाको नेतृत्वमा तपाईँ हामीले एक नम्बर प्रदेशलाई वास्तवमा नै सङ्घीयताको मर्मअनुसार, सङ्घीयताको भावना अनुसार नै चाहिँ के अरे जुन विविधतालाई, नेपालको विविधतालाई सम्बोधन गर्ने गरी चाहिँ सङ्घहरूको नाम, प्रदेशहरूको नाम नामाकरण गरिनेछ भनेर हिजो छलफल चलाइएको थियो, भोट मागिएको थियो। तर भोट माग्ने बेलामा चाहिँ पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा त्यो जारी गरेका छन्। राजनीतिक पार्टीहरूले विभिन्न समयमा भोट ब्याङ्कको रूपमा चाहिँ आफ्नो दस्तावेजहरूमा, आफ्नो चाहिँ सम्मेलनहरूमा चाहिँ उनीहरूले त्यो चाहिँ पहिचानलाई समाधान गर्नुपर्छ भनेर चाहिँ दस्तावेज चाहिँ उनीहरूले राखेका छन्। त्यसलाई चाहिँ सिर्फ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेर आज यो देशको जुन विविधता छ र विशेष गरी एक नम्बर प्रदेशको सवालमा एक नम्बर प्रदेशका समग्र प्रदेशवासी जनताले त्यहाँको जुन भूगोल छ, वल्लो किराँत, पल्लो किराँत, माझ किराँतको रूपमा रहेको जुन त्यो भूगोल हो, त्यो भूगोलको ऐतिहासिक निरन्तरताको लागि र त्यो भूगोलको ऐतिहासिक जुन एउटा तथ्यलाई चाहिँ स्वीकार्नुको सट्टा सँगसँगै त्यो भूगोलमा रहेका चाहिँ सम्पूर्ण प्रदेशवासी जनताहरूले मागेको किराँत प्रदेश अथवा पहिचानको आधारमा एक नम्बर प्रदेश नामाकरण हुनुपर्छ भन्ने जुन आवाज छ, जुन आन्दोलन छ र विभिन्न समयमा चाहिँ यो पक्षसँग चाहिँ विगतको प्रदेश सभाले राजनीतिक पार्टीको केन्द्रीय नेता जस्तो शेरबहादुर देउवादेखि लिएर चाहिँ के अरे केपी ओलीलाई, प्रचण्डलाई देखि लिएर चाहिँ विभिन्न समयमा हामीले चाहिँ किराँत राई केन्द्रीय कार्य समितितर्फबाट ध्यानाकर्षण गराएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, छलफल गरेका छौँ र उहाँहरूले यो एकदम जायज हो, यो माग जायज हो, हामी हाम्रो तर्फबाट पहल गर्छौँ भनिरहेको सन्दर्भमा चाहिँ अहिले हिजोको दिनमा चाहिँ फागुन 17 गते आएर यो रातारात चाहिँ यो एकदमै एकदमै यो रातारात षड्यन्त्रपूर्वक ढङ्गले, गोप्य ढङ्गले कसैलाई पनि छलफल गर्न नदिकन, त्यो सूचना बाहिर नल्याइकन चाहिँ जसरी चाहिँ के अरे प्रदेशसभाभित्र प्रदेशसभा सदस्यहरूलाई बन्दी बनाएर चाहिँ यो के अरे कसैले नमागेको कोशी प्रदेश नामाकरण गरिएको छ। यसप्रति किराँत राई यायाखा र सम्पूर्ण पहिचान पक्षधरहरूले घोर विरोध गरिरहेको छ। र यो अब प्रदेशको जुन एक नम्बर प्रदेशको नामाकरण भएको छ कोशी प्रदेश, यसलाई किराँत राई यायाखा र पहिचान पक्षधरले कुनै हालतमा स्वीकार्ने छैन। र हामी यो कार्यक्रम मार्फत आज यो चाहिँ माग गर्न चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ कि यो किराँत कोशी प्रदेश जसरी नामाकरण गरिएको छ यो एकदम गलत ढङ्गले र प्रदेशवासी जनताको भावना विपरीत यो नामाकरण भएको छ। यसलाई तुरुन्त यो नाम संशोधन गरेर पहिचानको आधारमा किराँत प्रदेश नामाकरण गर्नको लागि पनि म यो चाहिँ उपस्थिति यो भेला मार्फत चाहिँ म जोरदार माग गर्न चाहन्छु। यदि होइन भने किराँत राई यायाखा र सम्पूर्ण पहिचान पक्षधरले नै प्रदेशको नाम चाहिँ जुन एक नम्बर प्रदेश छ यसको नाम चाहिँ किराँत प्रदेश नामाकरण गरेर त्यही अनुसार अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी आज हिजो रातारात यो निर्णय भइसकेपछि यो नाम चाहिँ प्रतिगमनकारी यो जुन नाम चाहिँ राखिएको छ प्रदेशसभाबाट, यो पछि चाहिँ किराँत राई यायाखाले बैठक बसेर बिहानै हिजो यो आकलन गरेको हुनाले कथं कदाचित कोशी प्रदेश नामाकरण गरिए सम्पूर्ण चाहिँ एक नम्बर प्रदेशको जुन भूगोल छ त्यो क्षेत्र, त्यसको सम्पूर्ण जिल्लाहरू चाहिँ ठप्प पारिनेछ भनेर हिजो हामीले भनेका थियौँ। नभन्दै राति यो कोशी नै नाम पारित गर्ने काम भइसकेपछि किराँत राई यायाखाको आह्वानमा चाहिँ आज 1 नम्बर प्रदेशको सम्पूर्ण चाहिँ जिल्लाहरूमा चाहिँ 2 घन्टा 9 बजेदेखि 11 बजेसम्म यातायात ठप्प पारिएको छ, कोण सभाहरू भएको छ र कतिपय जिल्लाहरूमा जस्तो पाँचथर, इलाम, झापा जस्तो जिल्लाहरूमा चाहिँ किराँत र यायाखा सँगसँगै किराँत याक्थुम चुम्लुङ, सुनुवार सेवा समाज, किराँत याक्खा छुम्मा लगायत पहिचान पक्षधरहरूको पनि उपस्थितिमा त्यहाँ आज 9देखि 11 बजेसम्म किराँत र यायाखाको आयोजनामा कोण सभा र 2 घन्टा चाहिँ घेराउ के अरे चक्काजाम गरिएको छ भने त्यसपछि 11देखि 1 बजेसम्म चाहिँ किराँत याक्थुम चुम्लुङको चाहिँ आयोजनामा चाहिँ त्यहाँ चाहिँ किराँत प्रदेश के अरे कोशी प्रदेश जो नामाकरण भएको छ त्यसलाई विरोध गर्ने, टायर बाल्ने कामहरू चाहिँ भएको छ र यसमा सम्पूर्ण किराँत पहिचान र पहिचानको आधारमा प्रदेश नामाकरण हुनुपर्छ भन्नेहरू सबैको चाहिँ सहभागितामा त्यो आन्दोलन सफल भएको छ। र अब किराँत र यायाखाले अब यो किराँत प्रदेश जुन नामाकरण हुनुपर्छ त्यो नभएपछि के गर्छ त भन्ने जिज्ञासा तपाईँ हामी सबैलाई लाग्न सक्छ, आउन सक्छ, किनकि हामी चाहिँ सबै संस्थागत मान्छेहरू बढी छौँ। किराँत र यायाखाले यो जुन आन्दोलन विगत 17 वर्षदेखि यो चाहिँ जारी राखेको यो आन्दोलन छ, यो मुद्दा अब यसलाई झन् घनीभूत ढङ्गले चाहिँ यो जुन कोशी प्रदेश नामाकरण गरिएको छ, यो कोशी प्रदेशको जुन नाम छ यसलाई चाहिँ सच्याएर किराँत प्रदेश नामाकरण गराउनको लागि किराँत र यायाखाले अब आजै हामीले बैठक बसेर भौतिक आन्दोलन अथवा अभियान र बौद्धिक आन्दोलन अभियान हामीले दुईटा तरिकाले हामीले गर्ने निर्णय गरेका छौँ। बौद्धिक आन्दोलन, बौद्धिक अभियान भनेको चाहिँ अब यसलाई चाहिँ समग्र नेपाली समुदायमा र प्रदेशवासीहरूमा यो किन किराँत प्रदेश पहिचान भनेको के हो र किन आवश्यकता छ भन्ने कुरा चाहिँ बौद्धिक आन्दोलनको रूपमा अभियानको रूपमा लगिनेछ भने सँगसँगै यसलाई अब यो हामी 2-3 दिन बिचमै चाहिँ बृहत यो विराटनगर सम्पूर्ण विराटनगरलाई हामीले घेराउ हालेर विराटनगर ठप्प पार्ने गरी हामीले आन्दोलन गर्नेछौँ र त्यसको लागि हामी हाम्रो अध्यक्षज्यू बिरामी हुनुभएको हुनाले अहिले यहाँ हुनुहुन्न र अध्यक्षज्यूको चाहिँ अब उपस्थितिमा हामी त्यो कार्यक्रममा त्यो कार्यक्रम बनाएर हामी प्रदेशलाई हामी ठप्प बनाउनेछौँ। र हुँदै जाँदाखेरि यसलाई चाहिँ सरकारवाला पक्षले, प्रदेश सभाले र पार्टीले यसलाई यो माग र मुद्दालाई चाहिँ व्यवस्था गर्दै गएको खण्डमा हामीले सम्पूर्ण चाहिँ यो जुन प्रदेश 1 नम्बर प्रदेश छ, यो प्रदेशलाई हामी ठप्प बनाउने गरी हामीले कार्यक्रम अगाडि बढाउने गरी विभिन्न पहिचान पक्षधर चाहिँ मोर्चाहरूसँग हामीले छलफल अगाडि बढाइरहेका छौँ र यसरी यो अभियान चाहिँ निरन्तर अगाडि बढ्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज को कार्यक्रम जुन प्रदेशमा को सम्पूर्ण जिल्लाहरूमा चक्काजाम भएर सम्पन्न भएको छ, भोसुरमा चाहिँ भोलि पर्सिको दिन हुँदैछ यो आजकै अभियान अन्तर्गत। र त्यसपछि भोलि पनि त्यहाँ पहिचान पक्षधरहरूले विराटनगरमा त्यहाँ धरना र चाहिँ त्यहाँ के अरे चाहिँ आन्दोलन गर्ने कार्यक्रम छ र त्यसमा पनि आफ्ना साथीभाइहरूलाई त्यहाँ उपस्थित भएर चाहिँ यो आन्दोलन सहभागी भइदिनु पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो आजको जुन यो कार्यक्रम मार्फत हामी 1 नम्बर प्रदेशको सवालमा फागुन 17 गतेलाई चाहिँ कालो दिनको रूपमा हामीले चाहिँ आज यो सार्वजनिक गरेका छौँ। यो फागुन 17 गते कालो दिनको रूपमा रहनेछ र यही चाहिँ 17 गतेको दिनदेखि नै थप फेरि आन्दोलनलाई हामी मजबुत बनाउँदै अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै म र सँगसँगै अर्को कार्यक्रम मैले भुलेछु र आज 8 बजेदेखि 9 बजेसम्म चाहिँ तपाईँ हामीले आफ्नो आफ्नो क्षेत्रमा र आफ्नो घरमा पनि जुन के अरे उज्यालो बत्ती हामी बालिराखेका छौँ, यसलाई पनि आज कालो दिनको रूपमा विरोध गर्ने गरी हामीले 8 बजेदेखि 9 बजे चाहिँ ब्ल्याकआउटको कार्यक्रम घोषणा गरेका छौँ र तपाईँ हामी सबैले आफ्नो ठाउँबाट ब्ल्याकआउट कार्यक्रममा पनि सहभागी भइदिनु हुनको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै फेरि पनि म धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।